Hello guys, welcome back. Chapter 3। आज हाम्रो प्लान भएअनुसार, मनिषसँग प्लान भएअनुसार हामी आरओडिसीको बारेमा पढ्दैछौँ। प्रिटी मच मैले चाहिँ धेरै नै पोलेर खाइसकेको रहेछ कन्सेप्टहरू सबै, किनभने आज रिभिजन हुँदैछ मेरो लागि। Revision in a sense like मैले I don't think I did this one in 2008 server, मैले धेरै पहिले पढेको। सो I'm so excited किनभने मनिषले मलाई सिकाइरहेछ आज यो दाइ यस्तो हुन्छ भनेर। So pretty much excited. One of the topic in MCSA course होइन, आरओडिसी। मनिष साँच्ची आरओडिसीको फुल फर्म के थियो?
यो चाहिँ रिड अन्ली डोमेन कन्ट्रोलर हो। यो चाहिँ हामीले हाम्रो डोमेन isub.local already अस्ति बनाएको छ, अनि अर्को सर्भर सेटअप गर्छौँ यही डोमेनको अन्डरमा, जसलाई चाहिँ रिड अन्ली राइट्स मात्र दिइन्छ, जहाँ चाहिँ यसको यो सर्भरको कपी बन्छ तर उताबाट रिड अन्ली मात्र हुन्छ उनीहरूलाई चाहिँ।
ए ओके ओके। सो यप आरओडिसी पढ्दैछौँ। Pretty much like read only domain controller, kind of like ब्याकअपको लागि चाहिँ युज गर्ने रहेछ हामीले चाहिँ यो डोमेन कन्ट्रोलरलाई। As name says read only, read गर्न मिल्ने मात्रै, ताकि हामीले भोलि ब्याकअप्सहरू युज गर्न मिलोस्, टु वे कम्युनिकेसन नहुने भयो, युनिडिरेक्सनल रिप्लिकेसन मात्रै हुने भयो, from primary domain controller to the read ओन्लीमा replication मात्रै हुने भयो। हामीले तपाईँले कुनै चेन्जेस रिड ओन्लीमा गर्नुहुन्छ भने that won't come here. So त्यो चाहिँ याद गर्नु होला। So I think that's it मेरो साइडबाट। सो मनिषलाई म बल पास गर्छु। Okay Manish, let's go.
स्टार्टमा चाहिँ यो हाम्रो अस्ति लास्ट टाइमको भिडियोकै सर्भर हो, हाम्रो मेन सर्भर isub.local डोमेनमा छ। यसको चाहिँ हामीले यहाँ सेट गरेको छौँ यसको स्ट्याटिक आइपी। अब यसमा अरू केही पनि छैन, अहिले अलरेडी बनाइसकेको छ। हामीले अर्को एउटा यस्तै एक्ज्याक्टली यही सर्भर विन्डोज 12 सर्भर यतापट्टि बनाएको छ। यसको नाम हामीले माई आरओडिसी राखिदिएको छौँ। यसलाई यो अहिले कुनै पनि उसको डोमेनको अन्डरमा छैन र यसको आइपी चाहिँ हामीले यही .12 राखेको छौँ। एउटै सेम हाम्रो मेन सर्भर जुन छ त्यही सेम सबनेटमा हामीले स्ट्याटिक सेट गरेको छौँ। अब सुरुमा यसमा चाहिँ हाम्रो एडी एक्टिभ डिरेक्टरी छैन, यसमा हामी एक्टिभ डिरेक्टरी सेटअप गर्छौँ र सबै सेम हो सेटअप गर्ने तरिका, तर अलिकति यसलाई हामीले रिड अन्ली अथोरिटी दिन्छौँ। यसमा चाहिँ त्यति मात्र फरक छ। सो हामीले एक्टिभ डिरेक्टरी गर्ने भनेको यहीँबाट हामीले एड रोल गर्ने हो। सो
लाइक हामीले अस्ति गरेकै जस्तो डिटो सेम गर्नु पर्यो हैन?
सेमबाट जाने हो। यो पनि नेक्स्ट होइन, Active Directory domain services select गर्ने, एड फिचर गर्ने, नेक्स्ट गर्ने, नेक्स्ट नेक्स्ट इन्स्टल। सो यो चाहिँ नेक्स्ट नेक्स्ट गर्ने, एक्टिभ डिरेक्टरी सिलेक्ट गरेर इन्स्टल मात्र गर्ने हो। यसमा यो सेम त्यस्तै नै हो।
ओके, सेम प्रोसिड्युर हुनुभयो है।
अलिकति प्रमोट गर्ने बेलामा अलिकति अब फरक छ, हल्का डिफ्रेन्स छ यसमा।
ओके, यसलाई हामीले किनभने यसलाई पनि एक किसिमले चाहिँ डोमेन कन्ट्रोलरै बनाउने हो नि त, त्यही भएर होइन
डोमेन कन्ट्रोलरै बनाउने हो,
बनाउनु पर्ने भएर चाहिँ हामीले हुने भयो। ओके,
ल यो भयो। अब हामीले यसलाई यहाँ प्रमोट गर्दाखेरि चाहिँ अलिकति डिफ्रेन्स छ। यसमा चाहिँ के छ डिफ्रेन्स भन्दाखेरि लास्ट टाइम हामीले एड अ न्यू फरेस्ट एउटा नयाँ isub.local यहाँ नाम हालेर डोमेन बनाएको थियौँ। अब चाहिँ हामी नयाँ बनाउँदैनौँ, अलरेडी यहाँ अलरेडी एक्जिस्टिङ डोमेन छ हाम्रो isub.local, त्यसैमा हाल्छौँ हामी यसलाई। सो हामीले हाम्रो isub.local domain हो होइन।
ओके
अब हामीले एडमिनिस्ट्रेटिभ, अब यता अस्तिको एडमिनिस्ट्रेटर लगइन गर्ने हो अथोरिटी दिनलाई।
ओके
एडमिनिस्ट्रेटर पासवर्ड मिलाउने यहाँ देखा isub.local हाम्रो, यसलाई सेलेक्ट गर्ने।
ओके
यसमा यति फरक हो होइन, अनि एउटा सानो फरक छ। सो नेक्स्ट गर्ने, नयाँ नबनाइकन नेक्स्ट गर्ने। अब यहाँ छ अलिकति फरक, यहाँ अस्ति हामीले यो बक्स चेक गरेको थिएन।
ए हो
यो चाहिँ अब यसमा हामीले त्यो अस्ति अघि त्यो जिसीको प्रब्लम थियो, जिसी हटाइदिउँ होला एकछिन, हटाएर हेरौँ।
ओके, हामीले रिड ओन्ली मात्रै बनाउने हो नि त हैन?
यो जिसी हटाइदिउँ, रिड अन्ली मात्र बनाउने। अनि यसमा चाहिँ के रहेछ भन्दाखेरि यो डिफल्ट यसमा होइन, अर्कोमा अहिले डिफल्टलाई डिफल्टै छोडिदिउँ। अब हामीले एउटा यहाँ पासवर्ड हालौँ,
ओके
नेक्स्ट। अब यो अहिले हामीले केही पनि नगरौँ, नेक्स्ट मात्र गरौँ, सबै ठिकै छ। अब यहाँ चाहिँ के हुँदो रहेछ भन्दाखेरि यो चाहिँ अब सपोज यहाँ धेरैवटा डोमेन कन्ट्रोलर छ भने सिलेक्ट गर्नु पर्यो। अहिले हामीले चाहिँ एनी छोड्दा पनि केही भएन, हामीसँग एउटै डोमेन कन्ट्रोलर छ।
हो
त्यही भएर हामीले यहाँ सेलेक्ट गरे पनि नगरे पनि डिफ्रेन्स हुन्न, तर यहाँ सपोज 5वटा भएको भए त एउटा सेलेक्ट गर्नु पर्थ्यो।
ओके, कुन चाहिँ डोमेन कन्ट्रोलरको चाहिँ रिड ओन्ली कपी बनाउने भनेर चाहिँ सेलेक्ट गर्ने भएन।
सो यो चाहिँ हो।
जस्तै एउटा के एड गरिदिन्छु भने कुनै भेरियस कम्पनीजहरूमा चाहिँ मानव प्राइमेरी डोमेन कन्ट्रोलर एउटा हुनसक्छ, सेकेन्डरी अरू होइन, चार पाँचवटा हुनसक्छ। त्यो बेला चाहिँ हामीले कुनलाई चाहिँ रेप्लिकेट गराउने भन्ने कुरा चाहिँ यहाँ डिटरमाइन गर्न पाउने भयो नि त।
हामीसँग एउटै छ, त्यही भएर सिलेक्ट गरे पनि नगरे पनि फरक पर्दैन यो केसमा चाहिँ।
ओके,
नेक्स्ट गरौँ, यो पनि।
अरू सबै डिफल्टै छोडिदिउँ होइन।
ओके, ल इन्स्टल गरिदिउँ।
ओके,
त्यो दुईटा कुरा मात्र फरक आयो यसमा, त्यो रिड ओन्ली आरओडिसी चेक गर्ने र उताबाट एक्जिस्टिङ डोमेन नेम सेलेक्ट गर्ने।
मनिष, एकचोटि मेन प्राइमेरी डोमेन कन्ट्रोलरमा जाउँ त हाम्रो अर्को अरू सर्भरमा होइन।
ओके, यो हाम्रो
यसको डोमेन कन्ट्रोलरको लिस्टमा जाउँ त हामी एक्टिभ डिरेक्टरीको।
टुल्स, कम्प्युटर, युजर कम्प्युटर।
ए, यहाँ आइसक्यो होइन। तर मैले के भन्नु खोजेको थिएँ भने अघि हामीले त्यो रोलहरू नगरे भए यहाँ केही पनि हुँदैन थियो, यो my आरओडिसी भन्ने यहाँ आएको हुँदैन थियो होइन त। यहाँ
यो चाहिँ यो my आरओडिसी हामीले उता सेलेक्ट गरेर एडमिनिस्ट्रेटिभ पासवर्ड लगइन गर्ने बित्तिकै त्यहाँ यता अब लिङ्क भइसक्यो।
काइन्ड अफ लाइक रेजिस्टर गरे जस्तो भयो, तर यो डोमेन कन्ट्रोलर्सको लिस्टमा आउने भयो है।
यो पनि डोमेन नै हो, डोमेन कन्ट्रोलर नै हो।
Okay, let's go to another one, back one होइन, त्यो पछाडिकोमा जाउँ। सो त्यो रिस्टार्ट आफैले, ओके, रिस्टार्ट पनि हुन थालेको छ। सो या मैले त्यही एड गर्नु खोजेको, अब हामीले कन्फर्म गर्नु पर्थ्यो भने चाहिँ before we do this one होइन, त्यसमा गएर डोमेन कन्ट्रोलरमा हेर्दा चाहिँ आफ्नो एउटा सिङ्गल मात्रै देखाइरहेको हुन्थ्यो। अनि जब हामी यो प्रोसेसहरू सबै सकाउँछौँ अनि यदि यो कम्प्युटरको चाहिँ होस्ट नेम त्यहाँ देखियो भने चाहिँ we are pretty much doing the right thing होइन त। ओके, बब्बाल। मैले साँच्चै यादै गरेर रहन्छ यार यो आरओडिसी, मैले अहिलेसम्म चला पनि छैन कुनै पनि इन्भाइरोमेन्टमा अहिलेसम्म होइन। मैले आरओडिसी भने म एकछिन कन्फ्युज भएँ के हो के हो भनेर, तर प्रिटी मच एकदम मजा आइरहेछ पढ्न चाहिँ।
ल हाम्रो यो सेटअप चाहिँ यति नै हो, अहिले सेटअप सकियो। अब एउटा सानो ब्याकअप फाइल बनाएर ट्राई गरी हेरौँ यसमा होइन।
अब जस्तै isop.local भनेर आइसक्यो होइन, वर्क ग्रुप छैन अहिले। ओके, अब फाइल सेटअप गर्दाखेरि त मेन डोमेन कन्ट्रोलरमा गर्नु पर्यो होइन त।
यता पनि, यता जस्तै यो आरओडिसीमा चाहिँ एउटा फोल्डर बनाएर हामीले सेयर गर्ने हो, अनि त्यो उतापट्टि हामीले डाटा सेभ गर्दा अब यो फोल्डरको लोकेसन दिने हो यहाँ भएको।
ए ओके, गरौँ त गरौँ, मैले राम्रोसँग बुझिनँ तर म फलो गर्छु, ब्रोलाई फलो गर्छु, गरौँ त।
यसको यो चाहिँ अहिले हामीले सिक्नको लागि मात्र, यसको मेन भनेको चाहिँ स्न्यापसटहरू अरू छ, त्यो चाहिँ डिटेल अलि धेरै नै छ।
हामी नेक्स्ट पछि गरौँला त्यो, अहिले टेन्सन भएन। हामी बेसिक एउटा फाइलको रेप्लिकेसन हेरौँ न अहिलेलाई होइन। 2016बाट त त्यहाँ स्टार्ट बटन त्यहीँ राख्दा छ होला नि होइन। त्यो स्टार्ट बटन
यो मेरो आफ्नो हो यसको।
ए तल तल यता स्क्रोल गरौँ न त, यसलाई यताबाट तल सबभन्दा तल, त्यो सबभन्दा तल स्क्रोल गरौँ त अनि मात्रै आउँछ होला। हो,
हामीले चाहिँ अब यसको सी ड्राइभमा जाउँ होइन। सी ड्राइभमा एउटा यहाँ न्यू फोल्डर बनाइदिउँ, मैले ब्याकअप भनेर बनाइदिउँ होइन। यो ब्याकअप भनेर बनाइदिउँ होला। अब यसलाई सेयर गर्ने,
ओके,
यसको सेयर चाहिँ कहाँबाट, stop sharing specific people प्रोपर्टिजबाट थियो
अथवा त्यो प्रोपर्टिजहरू गर्दै हुन्छ, केही फरक पर्दैन।
सेयरिङ होइन, यहाँबाट सेयर गरौँ। फाइन्ड पिपल
एभ्री वान दिउँ न अहिले, अलाउ के भएर एभ्री वान एड गरिदियो, यता यता एड
एभ्री वान दिउँ, अनर हाम्रो
रिड राइट गरिदियो हुन्छ, रिड राइट गरिदियो त्यसलाई, रिड राइट, ओके सेयर, ल सेयर भयो।
रिड राइट। ल my आरडिसीमा ब्याकअप भन्ने भयो होइन, डन भयो। र अब हामी मेन सर्भरमा जाउँ हाम्रो, त्यहाँबाट एउटा केही फाइल बनाएर डिलिट गरेर अनि फेरि रिकभर गर्न ट्राई गर्ने।
ओके
यो हाम्रो मेन सर्भर हो।
ओके,
यसको माई कम्प्युटरको सी ड्राइभमा कतिवटा सेभ गरौँ, एउटा नयाँ फोल्डर बनाऊँ।
लाइभ फोल्डर भनेर बनाउँ न यसलाई।
लाइभ फोल्डर बनाइदिउँ। ल यो चाहिँ हामीले एउटा फोल्डर बनायौँ होइन।
युजरहरूले लिने अथवा एक्सेस गर्ने फोल्डर भयो अरे भनेर सोचौँ न होइन।
अब उताबाट त हामीले सेयर गरिदियौँ, अब यहाँबाट हामीले चाहिँ अब ब्याकअप गर्नु पर्यो यो फोल्डरलाई।
ओके
सो यसको चाहिँ हाम्रो सर्भर म्यानेजरमा गएर यहाँ टुल्समा ब्याकअपको टुल्स हुन्छ। विन्डोज सर्भर ब्याकअप यहाँ छ।
ओके,
सो विन्डोज सर्भर ब्याकअपमा गएर हामीले अब यहाँ एउटा ब्याकअप क्रिएट गर्नुपर्छ।
लोकल ब्याकअपमा हो कि
लोकल त यसमै हुने हो नि त होइन?
नयाँ? ओके, कन्टिन्यू गरेर तल अर्को खुल्यो जस्तो इन्टरनेट एक्सप्लोररमा खोलिरहेको छ। त्यो लोकल ब्याकअपमा गएर राइट क्लिक गर्नु त ब्रो। अब तिम्रो यहाँ हामीले एउटा टास्क जस्तो बनाउने होला होइन, ब्याकअप टास्क जस्तो।
यहाँ ब्याकअपहरू यहाँ क्रिएट ब्याकअपहरू हुन्छ यसमा होइन।
राइट क्लिक गरेर गरौँ त, त्यहाँ राइट क्लिक गरौँ त लोकल ब्याकअपमा। भ्यू मात्रै आइरहेको छ।
भ्यू र हेल्प यसमा जाउँ न त,
फाइलमा छ कि? फाइलमा जाउँ त, एक्सन अप्सन्स हुन्छ, एक्सनमा जाउँ त। यहाँ क्रिएट गर्नु मिल्छ होइन? मिल्छ होला नि होइन? मैले हुन त धेरै बनाउँछु होला। त्यहाँ एक्सनमा जाउँ त एकचोटि। छैन होइन? त्यो लोकल ब्याकअपमा क्लिक गरौँ त।
हेल्प मात्र छ, यो क्लिक हुन्न,
होइन, यता यता लेफ्टको लोकल ब्याकअपमा क्लिक गरेर फाइल अथवा एक्सनमा छैन।
हेल्प मात्र छ।
Okay, you can perform single backup, schedule backup using this is not installed. A Windows Server backup is not installed on your computer. And install add role गरौँ न
विन्डोज सर्भर हामीले इन्स्टल गरेको छैन।
त्यो इन्स्टल गरौँ पहिले। मजा आइरहेछ पढ्न चाहिँ यार, एकदम रिभिजन भयो।
त्यसो भने म्यानेजमा एड रोल्स गरौँ।
एड रोल्स गर होइन।
नेक्स्ट नेक्स्ट यहाँ विन्डोज सर्भर ब्याकअप कता छ त backup?
Server backup, server backup, backup deployment, Windows deployment सर्भिसभित्र पर्ने त होइन होला त्यो है।
Windows server
मास्तिर जाउँ त,
हेरौँ त यसमा केही छ? छैन रहेछ यसमा होइन, छैन।
यसमा होइन।
नेक्स्ट गर्दा अर्कोमा होला नि।
जाउँ त जाउँ।
विन्डोज सर्भर ब्याकअप यहाँ छ,
Okay perfect.
Windows server backup
Next, yes.
Install.
दर रिभिजन भइरहेछ ब्रोलाई।
यो ब्याकअप चाहिँ सेटअप गर्न चाहिँ मजाले सिकेको थिएँ। यो ब्याकअप चाहिँ अलिक कन्फ्युजन, अझैसम्म अलिअलि कन्फ्युजन नै हुन्छ।
होइन, जति तिमीले प्ले गर्यो, जति खेलिराख्यो नि, तिमीलाई यति नयाँ नयाँ कुरा थाहा हुँदै जान्छ नि होइन। ए यसको रिलेसन यहाँनिर रहेछ, यसको रिलेसन यहाँनिर रहेछ भनेर थाहा हुन्छ क्या, रिलेट गर्न सकिन्छ क्या। क्लोज गरिदिउँ। अब एकचोटि रिस्टार्ट गर्नुपर्छ होला, पर्दैन होला? आइसक्यो कि?
चेक गर्ने हो त
चेक गरौँ त एकचोटि त्यो अघिको उसमा गएर सर्भर ब्याकअपमा, विन्डोज सर्भर ब्याकअप रिस्टार्ट चाहिने भए त माग्थ्यो नि त, मागेन नि त उसले, त्यही भएर विन्डोज सर्भर ब्याकअप तल सबभन्दा।
टुल्स।
अब चाहिँ आउँछ जस्तो है, केही गर्दैछ रिडिङ स्ट्याटस।
हो यहाँ आयो, अब यहाँ आयो नि त सबै यो ब्याकअप यस्तै। अब अहिले चाहिँ यहाँ चाहिँ ब्याकअप हामीले गर्न खोजेको चाहिँ ब्याकअप वान्स गर्ने हो। अब त्यस पछाडि अर्को स्टेपमा भनेको हामीले स्न्यापसटहरू ब्याकअप स्केड्युल पुरै एडीको र यसको पुरै ब्याकअप उतापट्टि स्केड्युल अनुसारले सेट गर्ने हो। तर अहिले चाहिँ यो एकचोटिलाई ब्याकअप वान्स मात्र गरिदिने।
ओके,
त्यस पछाडि यसलाई यहाँ नेक्स्ट गरौँ।
different full server.
फुल सर्भर अहिले नगरौँ, यो धेरै ठुलो छ। अहिले custom गरौँ, एउटा फाइल्स फोल्डर मात्र गरौँ।
Okay okay
next गर्ने। अब यहाँबाट आइटम चुज गर्ने होला, एड आइटम कहाँबाट गर्ने हो?
ओके, सी ड्राइभको हाम्रो लाइभ सर्भर फोल्डर मात्रै गर्ने अहिले हामी। माथि माथि उता हो, यसलाई होइन, टिक लाउनु पर्छ त्यहाँ।
यो हाम्रो अहिलेको लाइभ कहाँ थियो? यहाँ छ लाइभ फोल्डर। ल यसलाई मात्र गरौँ।
एड आइटम गर त, सी ड्राइभ अनि लाइभमा टिक गर्ने होला।
ए यहाँ रहेछ live folder.
Okay,
okay ल,
नेक्स्ट।
ए यो त एड गरिसक्यो। नेक्स्ट। अब यहाँ अब हामीले यहाँ अब लोकल ड्राइभमा हाल्ने होइन, हामीले रिमोटमा हाल्ने हो, यो अर्को सर्भरमा हाल्ने हो होइन। त्यही भएर यो चाहिँ हामीले अब लोकेसन दिनुपर्छ।
ओके,
हाम्रो लोकेसन भनेको आरओडिसी, यसमा हाम्रो
RODC backup.
My RODC slash backup यहाँ छ नि त। हो, यो आयो। यो अहिलेको फोल्डरमा यसमा लगेर दिने हो। यो जे गरे पनि हुन्छ होला, इनहेरिट यो हामीलाई चाहिँदैन।
इनहेरिट छोड्दो न, त्यो एभ्रीबडी एक्सेस छोड्दो।
नेक्स्ट, ल ब्याकअप।
भनेको अब यो अहिलेको एउटा हाम्रो लाइभ फोल्डरमा भएको ब्याकअपहरू जति सबै हामीले त्यहाँ रेप्लिकेट गर्दैछौँ वान टाइमवाला होइन?
यो चाहिँ फोल्डर मात्र गर्दैछौँ अहिले, पुरै ओएस गरेको छैन।
ओके, अब त्यो फोल्डरमा हामीले केही राखौँ न त, पहिले नोटप्याडको एउटा केही फाइल बनाएर राख्नु पर्ला।
ल यो भयो, क्लोज। त्यस पछाडि अहिले नोटप्याडमा फाइल बनाउँ नि त होइन।
Notepad enter, this is test होइन? ओके, सेभ गरिदिउँ त्यसलाई।
यसलाई त्यही लोकेसनभित्र हालिदिउँ। कहाँ छ त्यो लोकेसन भन्दाखेरि हाम्रो
सी ड्राइभमा छ कम्प्युटरको सी ड्राइभको लाइभ फोल्डर
लाइभ फोल्डरमा
my document अथवा टेस्ट, ठिक छ।
टेस्ट भनेर हालिदिउँ, सेभ गरिदिउँ।
ओके, अब उता एक्चुअली लोकल ब्याकअप पहिले देखाउँ, उता केही पनि छैन होला अहिलेसम्ममा।
हाम्रो अर्को आरओडिसीमा होइन।
आरओडिसीमा ब्याकअपभित्र छ केही हुँदैन अहिले होइन? इमेज ब्याकअप भनेर छ, मनिष सर्भरको छ, फाइलहरू केही छ त ब्याकअप, त्यो ब्याकअपभित्र जाउँ त, त्यो ब्याकअपभित्र माथि यहाँ अहिले केही पनि छैन होइन त?
यहाँ त अरू चाहिँ यो सबै के के फाइलहरू, सिस्टम फाइलहरू जस्तो छ के के।
अब हामीले एक्चुअली ब्याकअप लिएपछि त्यो हाम्रो फाइल आउनु पऱ्यो कि
यो एक्ज्याक्टली कहाँ आउँछ त्यो चाहिँ म कन्फ्युज नै छु, तर रिकभर गर्ने छु।
होइन? पहिले एकचोटि ब्याकअप गरेर त मैले थाहा पाइसकेँ के हुन्छ भनेर। अर्को सर्भरमा जाउँ त प्राइमेरीमा। अब यसलाई ब्याकअप रन गर एकचोटि फेरि, त्यसलाई रन गर्नु मिल्छ यो अहिलेको टास्कलाई फेरि मिल्दैन होला।
त्यो थाहा छैन। ब्याकअप सक्सेसफुल भनेपछि त्यो फोल्डर सबै ब्याकअप अलरेडी आउँछ होला रिफ्रेस गरेपछि।
होइन, अब एकचोटि फेरि ब्याकअप रन गर, किनभने फाइल हामीले ब्याकअप रन गरिसकेपछि एड गरे हो क्या। ब्याकअप वान्स गर फेरि, अब एड गर, फेरि नेक्स्ट गर,
Next custom,
custom, next, add item, अब ल्याब गरिदेऊ फेरि, live folder, okay, next, location remote दिनु पर्यो, next, RODC, my RODC slash backup,
next backup, ल
next, okay, okay गर न, ब्याकअप।
ब्याकअप।
अब तिमी उता जाऊ, के अरे अर्को सर्भरमा जाऊ त, creating a shadow copy of volumes. Okay, भल्युमको shadow copy बनाउँदैछ अरे, पख है, पख क्लोज नगर है, स्याडो कपी पनि बनाउनु रहेछ नि त। Completed, close. अब अर्को सर्भरमा जाउँ, उता त आरओडिसीमा। अब मेन सर्भरभित्र, मनी सर्भरभित्र, ब्याकअपभित्र हो यहाँनिर हाम्रो। ओके, ऊ त्यो तलको यो ड्राइभलाई डबल क्लिक गरौँ त त्यो,
यसलाई
यो होइन है। ओके गरौँ, ब्याक गरेर जाउँ त, इमेज ब्याकअपमा फेरि जाउँ त, त्यो ब्याकअप मेन फोल्डरमा जाउँ त।
यही एउटै छ त्यसभित्र।
हजुर, ब्याकअपभित्र यसलाई रिस्टोर गर्ने कसरी गरेको थियो त हामीले? भित्र छिरौँ अझै, ब्याकअपभित्र, विन्डोज सर्भर इमेजभित्र, मनी सर्भरभित्र, ब्याकअपभित्र। ओके,
यो चाहिँ त्यही इमेज भएर बसेको हो कि जस्तो लाग्छ मलाई।
इमेज भएर बस्यो। अब यसलाई रिस्टोर गर्ने बेला कसरी गर्ने गर्थ्यौ तिमीले? विन्डोज सर्भर
रिस्टोर त उतैबाट, रिस्टोर उतैबाट गर्ने, यहाँबाट डिलिट भयो भने यसलाई चाहिँ सपोज के गर्ने भन्दा यहाँ हामीले डिलिट गर्ने अनि फेरि रिस्टोर गर्ने, यहीँबाट हेर्ने।
ओके,
सो अहिलेको हाम्रो यो फाइल यहाँ छ होइन, लाइभ फोल्डर भन्ने भित्र टेस्ट भन्ने बनाएको छ।
live folder.
हामीले यो फोल्डरै अब डिलिट गरिदिउँ यसलाई।
ए म त त्यही त त्यो फाइल फोल्डरकै रूपमा उता सेभ हुन्छ कि भनेर सोचेँ।
उता
हाम्रो त्यो मेटा डाटाको रूपमा एउटा बल्क ब्याकअपमा बस्यो त्यसो भए त्यो होइन। ए सरी सरी, ल म कन्फ्युज भएर रहेछ। Okay, yes yes, continue, delete, yes
ल मैले यसलाई डिलिट गरिदिएँ हाम्रो फाइललाई।
yes, okay,
ल मैले यो डिलिट गरिदिएँ। अब यहाँ ब्याकअपबाट रिकभर गर्ने। अब अघि हाम्रो ब्याकअप विन्डोज सर्भर ब्याकअपमा गएर
रिकभर,
रिकभर गरौँ। अब backup store on another location होइन, हाम्रो अनदर लोकेसनमा ब्याकअप छ।
yes,
नेक्स्ट रिमोटमा ब्याकअप छ।
okay
next हाम्रो भनेको माई आरओडिसीमा छ,
ओके, म चाहिँ कन्फ्युज भएर रहेछ। ओके, ब्याकअप, यस,
यस ब्याकअपमा छ। नेक्स्ट सो यहाँ अब अहिले टाइम पनि अहिले नै छ, ल रिकभर गरिदिउँ न।
आजै है।
नेक्स्ट फाइल्स एन्ड फोल्डर्स हो।
यप,
नेक्स्ट
मनिषभित्र त्यो प्लस गर। ओके, मनिष भने सर्भर पुरै गर्नुपर्ने हो र, त्यहाँ क्लिक गर त।
यसमै
त्यहाँ तल नेक्स्ट त आएको छैन, रिकभर आएको छैन, त्यहाँ फोल्डर सेलेक्ट गर्न मिलेन हो, त्यहाँ क्लिक गर त। Unable to browse the process cannot access the file because it is being used by another processes.
Unable to browse,
Okay, ए बन्द बन्द गर्नु पर्यो साँच्ची।
यता ओपन गरेको छ होला हामीले, यो ओपन क्लोज गरिदियो।
बा धेरै कुरा हेर्दो रहेछ त्यसले त, पुरै चेक गर्दो रहेछ यार। ब्याक गरेर फेरि गर न एकचोटि। होइन, एक स्टेप प्रिभियस मात्रै गरायो भइहाल्थ्यो नि।
ल ठिकै छ, रिकभर गरिदिउँ। Backup store at another location. Next हाम्रो रिमोट लोकेसनमा छ। नेक्स्ट यहाँ हाम्रो ब्याकअप फाइल भनेको
RODC
irodc/backup। Next हाम्रो टाइम त्यही हो। Next files and folders. Next अझै unable to the process cannot access the file it is already being used.
cannot access the folder because okay. Select item Manish server किन आयो यसमा?
Access गर्न सकेन नि
ऊ आउनु पर्थ्यो यार। एक्चुअली यसलाई फेरि स्टार्ट गरौँ त, क्यान्सल गरौँ त, यसलाई क्यान्सल गरौँ होइन। उयो ब्याकअप, यो तलको एकचोटि ब्याकअप, यसलाई बन्द गरिदिउँ त, ब्याकअपलाई पनि बन्द गरिदिउँ त पुरै, यसलाई पनि बन्द गरिदिउँ। यसलाई यो त चाहिन्छ, सर्भर म्यानेजर हो होइन। यसलाई बन्द गरिदिउँ होइन, यो पनि बन्द गरिदिउँ।
त्यो त अहिलेको
सर्भर म्यानेजर फेरि खोलौँ त ब्रो होइन। ओके, अब एकचोटि फेरि Windows backup tools, Windows backup तल सबभन्दा लास्टमा होला होइन। अब हामीले रिकभर गरौँ। अब
ए हामीले ब्याकअप सिलेक्ट गरेन नि त, यहाँबाट सिलेक्ट गरौँ न यो ब्याकअप, यो सिलेक्ट गर्नुपर्छ यो ब्याकअप होइन।
सबभन्दा लेटेस्ट कुन हो?
रिकभर
37 हो नि होइन।
37 को
You can use this recover files. Where is the backup store that you want to recover? Backup store another location, local drive, where stored in remote folder contain the backup.
remote location irodc/backup. Next
त्यहाँ 28 मा क्लिक गरौँ त, त्यहाँ कुन कुन अभाइलेबल छ देखाउँदैन रहेछ होइन। ठिकै छ, नेक्स्ट
यहाँ लेटेस्ट हालिदिएको छ त्यो ब्याकअपको date. You can browse files
next, unable to browse.
अझै is being used by another process. Another process त कुन युज भएको छ र
ओके, त्यो एकचोटि उता जाउँ त। एकचोटि त्यो सर्भरमा हामीले फाइल अघि एकचोटि खोलेको थियो है त्यसलाई। ए त्यो रन हामीले रन गर्न खोजेको थिएँ मैले होइन। त्यो एकचोटि स्क्रोल गरेर टास्क म्यानेजर खोल त्यसमा,
यसमा?
यो सर्भरमा टास्क म्यानेजर तल राइट क्लिक गरेर टास्क म्यानेजर तल टास्क बारमा गरेर गरे नि हुन्छ। तल यता राइट क्लिक एमटीमा गरेर राइट क्लिक गर न,
टास्क म्यानेजर कहाँ हुन्छ?
उता माथि, ऊ माथि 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 त्यहाँ देखाइरहेको छ त टास्क म्यानेजर यता।
यहाँ छ।
More details त्यो मैले डबल क्लिक गरिदिएँ नि त, त्यसले त्यो कता समातेर बसिरहेको छ होला क्या त्यो फाइल। यसो गर नि त, एकचोटि रिस्टार्ट गर्दै नि यो सर्भरलाई, त्यहाँ हुन्छ यहीँ होला कुनै होइन, तर रिस्टार्ट गरिदेऊ त।
ल,
त्यो मैले फाइल के त अघि एकचोटि डबल क्लिक गर्न लगाएको थिएँ नि,
त्यो इमेज फाइल कि कुन थियो?
इमेज फाइल कुन डबल क्लिक गरेको थिएँ, त्यो ब्याकग्राउन्डमा बस्यो जस्तो छ क्या। अनि त्यसलाई चाहिँ त्यो फाइल युज भएर उसलाई हामीलाई उताबाट एक्सेस गर्नु नदिएको जस्तो छ क्या।
ए
ओके, यसलाई लगइन गर्नु पर्दैन, यसलाई यत्तिकै छोडिदियो। एकचोटि अब फेरि डोमेन कन्ट्रोलरमा जाउँ, अगाडिको लाइभमा जाउँ त।
यो फेरि क्यान्सल गरेर सुरु गरौँ।
यो पुरै क्यान्सल गरिदिउँ। अब एकछिन कुरौँ, उतापट्टिको सर्भर रेडी हुँदैछ होला।
नेक्स्ट।
त्यही हो, date, next, files and folders.
अब आयो नि।
अघि डबल क्लिक गरिदिएँ कि मैले, ब्लन्डर मिस्टेक त्यो भइदियो कि मेरो।
यहाँ हाम्रो आइसक्यो, test.txt छ।
यो फुल फोल्डरमा क्लिक गरेर नेक्स्ट गर्नु पऱ्यो होइन।
यतिकै सिलेक्ट भयो होला यो।
त्यही त, अब नेक्स्ट गरौँ न।
नेक्स्ट,
ओरिजिनल लोकेसन कि नि एनदर गर्ने भनिरहेको छ।
रिकभरी डेस्क ओरिजिनल त यसले खै ब्लक गरिरहेको छ।
ओके, एनदर लोकेसन ब्राउज गरिदिएर सी ड्राइभमा हालिदिउँ। कहिले काहीँ के हुन्छ भने ओरिजिनल भर्सन पनि they want to keep it नि त, त्यही भएर तिमीलाई सोधेको उसले अर्को ठाउँमा राख्ने हो भनेर क्या। एक त फेरि ओरिजिनल लोकेसनै तिमीले डिलिट गर्यो, त्यही भएर नदेखा होला। तर सकभर हामीले जहिले पनि ब्याकअपहरू रिस्टोर गर्दाखेरि use always alternate place so that you have two version of files क्या।
म यहाँ डकुमेन्ट्सको माई डकुमेन्ट्सभित्र हालिदिएँ अहिले।
Okay, no worries, no problem. सीमा राखे नि हुन्छ, त्यहाँ जहाँ राखे नि भयो।
ल, okay, create copy so that you have both versions, ठिक छ।
Yup, next,
next,
recover, ठिक छ, रिकभर
ल रिकभर
कम्प्लिटेड, क्लोज।
क्लोज। ल अब गएर चेक गरौँ। हाम्रो
डकुमेन्ट्समा
डकुमेन्ट्समा यहाँ टेस्ट भन्ने आइसकेको छ अघि नै।
खोलेर हेरौँ। ल सही,
This is test. ए
ल सही हो होइन त, मजा आयो है। रिस्टोर यताउति दिमाग घुम्थ्यो होइन अघि, त्यो मैले नसम्झ्या भए त्यो खोल्या थियो एकचोटि।
यो लास्टको म पनि अलिक कन्फ्युज नै थिएँ।
ल सही हो। Hope guys you guys are enjoying as well. यसरी नै हामीले जति गर्दै जान्छौँ उति सिक्दै जान्छौँ, त्यो कन्सेप्ट आउँदै जान्छ। मैले ल्याटर त्यो खोलेको थिएँ, त्यो ठ्याक्क दिमागमा ट्रिगर गर्यो। So that's how you should always troubleshoot के। कहिले पनि हामीले एकदम ऱ्यान्डम गर्ने भन्दा पनि जहिले पनि जे गरिएको that will always relate to the another task. So अघि मैले ठ्याक्क त्यो हाम्रो यो खोलेको इस्यु जुन आयो हामीलाई दुई तिनचोटि नै, मैले ठ्याक्क ट्रिगर भयो कि हामीले त्यो फाइल एकचोटि डबल क्लिक गरेको थियौँ, which is like open, so त्यो ब्याकग्राउन्डमा बस्थ्यो, that's why it's like having issue. So हामी चाहिँ एक सुरु सोचे भए चाहिँ हामी यही सर्भरमा केही प्रब्लम होला भनेर सोचे सोचे गर्थ्यौँ होला नि त होइन। सो हामीले जानु पर्थ्यो आरओटिसीमा, आरओटिसीमा गएर कम्प्युटर रिस्टार्ट गरिदियौँ। त्यो हुन त त्यो प्रोसेस खोजेर you can kill that process in task manager and you can easily do it as well होइन। तर हामीले चाहिँ अब अहिले अल्छी गऱ्यौँ, सिधै सर्भरै रिस्टार्ट गऱ्यौँ, which is not possible definitely production network होइन। तर that's not a good habit, तर पनि एउटा एक्जाम्पल दिनु थियो। सो प्रोसेसबाट चाहिँ हामीले किल गर्ने हो। Thank you Manish. I think RODC चाहिँ हामीले यति कभर गरौँ अहिलेलाई। भोलि स्न्यापसटहरूको कुराहरू चाहिँ हामी let's see अब कतिको क्रिटिकल हो। प्रिटी मच त्यो स्न्यापसट पनि मलाई चाहिँ लाग्छ पुरै ओएसकै चाहिँ सी ड्राइभै पुरै उनै लिने मात्रै जस्तो लाग्यो मलाई चाहिँ प्रिटी मच होइन।
त्यही फुल भोल्युमको अथवा एडीको फुल त्यसको स्न्यापसट क्रिएट गर्ने।
ताकि हामीले त्यसको क्रिएट गर्ने pretty much similar to this one हुन्छ जस्तो लाग्यो मलाई। So which can be done by everyone. So I hope like जसले पनि हेरिरहनु भएको छ एकदमै फ्रुटफुल भयो होला, and will come up with more course soon. Thank you Manish, bye bye for now.
Okay, bye.